पानी उहाँबाट पठाएर मात्र भएन, बेलुकीले पठाएर मात्र भएन, यहाँको पनि संरक्षण गर्नु पर्यो। जनताले पानी आयो भने हाहाकार मात्र भयो, तर पानी खान पाएनन्। त्यो दुःख लाग्दो कुरा छ कि त्यो भएर कहिले पनि नेपाली जनताले सुख पाउने अवस्था छैन। मेलम्ची खानेपानी चाहिँ उहाँबाट पठाए पनि यहाँको जनताले खान पाउने अवस्था छैन। एडिबीको काम राम्रो भएन।
र यो तपाईँले देख्नुभयो होला, यसरी खुट्टा यसरी राखेर यो आर्मी क्याम्प अगाडि पनि योले प्रभाव पारेको छ। अनि यहाँ दलदल, हिलोको दलदल पनि देख्न सक्छौँ।
तपाईँहरू यहाँ पुग्दाखेरि यहाँको अवस्था चाहिँ के थियो खास गरी?
ओहो, पानी त विशाल थियो, पुरै छोरा हानिरहेको थियो पानीले, पुरै उता पनि यता पनि।
यो डोजर आउँदै हो, ए डोजर आउँदैछ है। र केही समयपछि डोजर आउँदैछ र हिलो हिलो छ। उहाँ ट्राफिक सरहरूलाई पनि यहाँ काम गर्न निकै गाह्रो भएको छ। र तपाईँले देख्न सक्नुहुन्छ पानीको यो ब्याङ्कको यो एभरेस्टको तपाईँले गेट देख्नु भएको छ स्वागतम, त्यो बाट भित्र पनि छिरेको थियो भने यतिखेर तपाईँले हिलो हिलो देख्न सक्नुहुन्छ। केही समयपछि खानेपानीको कर्मचारी पनि आउनुहुन्छ भने केही समयपछि डोजर आएर यहाँको समस्याको समाधान हुन्छ। र यो समस्याको समाधान हुनुभन्दा अगाडि नै समस्या हुनै नदिनु पर्छ, किनभने यो एउटा फिटिङ छुटिँदाखेरि, एउटा पाइप छुटिँदाखेरि यत्रो ठुलो समस्या आउँछ। एउटा पाइपले गर्दाखेरि अहिले हजारौँ यहाँको हिँडडुल गर्ने, यहाँ सवारी चलाउनेदेखि लिएर सम्पूर्णलाई यतिखेर असर परेको छ भने
अब खानेपानीलाई प्रचार गरियो, सडक विभागलाई प्रचार गरिसकेको।
हजुर दर्शकबिन, यतिखेर डोजर आइसकेपछि यहाँको बाटो सफा गर्दैछ भने केही समयपछि खानेपानी विभागबाट पनि त्यहाँको कर्मचारीहरू पनि आउनुहुन्छ भने यहाँको समस्याको समाधान गर्नुहुन्छ होला पक्कै पनि। र यस्तो समस्याको समाधान गर्नुभन्दा पनि समस्या हुनै नदिनुपर्छ र सकेसम्म यो के के कारणले भएको यो पुरा पत्ता लगाएर यस्तो समस्या नभइदियो भने यहाँ आवत जावत गर्ने सम्पूर्णलाई समस्याको समाधान पनि हुन्छ भने यतिखेर देख्न सक्नुहुन्छ यहाँ टुरिस्टहरू पनि निकै आउने गर्छन्। त्यही भएको हुनाले यो बाटो त यस्तो भएको राम्रो होइन। यस्तो सानो सानो मिस्टेकले गर्दाखेरि हाम्रो देशको बारेमा निकै नेगेटिभ असर पनि, इम्प्याक्ट पनि इन्टरनेसनल मार्केटमा पुग्न सक्छ। त्यही भएको हुनाले यो सरकारको ध्यान यस्तो कुराहरूमा जाओस् पनि भन्न चाहन्छु। र ठेकदारहरूले पनि राम्रो काम गर्नु पर्यो, सम्पूर्णले आफ्नो ठाउँबाट फुल इफोर्ट दिनु पर्यो। जानी जानी त यस्तो कुरा हुन्न, त्यही पनि आफूले काम गर्दाखेरि हरेक मान्छेले ध्यान दिनु पर्यो। मेलम्ची यहाँ घरसम्म नआइपुग्दा बाटो बाटोमै एक दुई दिन मात्र पानी खानु भएको थियो होला, तर अहिले लैनचौरको यो मेलम्चीको पाइप फुटिँदाखेरि तपाईँहरूको घरमा पानी नआउन सक्छ दर्शक महानुभावहरू। र तपाईँहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने अलिकता विचार पुऱ्याएर आउनुहोला। यो बाटोमा हिलो छ र आज हिलो छ र भोलि चाहिँ यो बाटो सफा हुन्छ, राति सफा गर्छ, यो फिटिङ गर्छ, त्यसपछि व्यवस्थित गर्छ भनेर सडक विभागको सरहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ भने डोजर पनि आइसकेको छ दर्शक महानुभावहरू यो बाटो बनाउनको लागि। र यो अब बाटो क्लियर हुन्छ, डोजर आइसकेको छ र पहिला जस्तो ढिला सुस्ती हुँदैन, तर ढिला सुस्ती त भइसक्यो। 2 बजे भएको यो घटना अहिले 4 बजिसकेको छ र 4 बजे भनेपछि साढे दुई घन्टा, साढे चार पाँचै बजिसकेको छ भनेपछि लगभग साढे दुई घन्टा 3 घन्टामा यो बाटो अब क्लियर हुन लागेको छ भने निकै दुःख पाउनु भएको होला तपाईँहरूले पनि आज ट्राफिकमा काठमाडौँको बाटो। र यो अलिकता टेक्निकल इस्यु पनि हुनसक्छ, काम गर्नेको लापरवाही पनि हुनसक्छ, यस्तो चाहिँ नहोस्। तपाईँले देख्न सक्नुहुन्छ यो लैनचौरमा डोजर चलिरहेको छ।
त्यो ढुङ्गा सुङ्गा सब हिलो माटोहरू पन्साएपछि यताबाट बिच बाटोबाट जान बन्द भयो, उता पनि गइरहेको थियो। अनि आइसकेपछि हाम्रो सडक विभागको सुपरभाइजरज्यूलाई फोन गरेर ल सर यस्तो भएछ, यहाँ पानीले पुरै बाटो खतम गर्यो, मेलम्चीको पानी फुट्यो भनेर भन्दाखेरि उहाँले अनि ल तुरुन्त हाकिमलाई फोन खानेपानीमा फोन गरेर ल पानी बन्द गर्नु पऱ्यो, यस्तो यस्तो भयो सर भनेर भन्नुभयो। अनि एकछिन बस्यो, पानी बन्द हुन्छ, अनि यसो पन्साइदिनु उ गर्नु भनेर भन्नुभयो।
यो मेलन
त्यही भयो।
बा पहिला आएन, अहिले पाइप फुट्ने आयो होइन त?
पाइप फुटेर पहिला पहिरो रोकियो, बल्ल बल्ल आएको थियो, पहिरो गयो रोकियो। जब पहिरो गएपछि अब पानी चाहिँ आयो, पानी आएर के सबै बिग्रिएको।
फेरि छेकियो।
एडिबीको काम राम्रो रहेछ, एडिबीले जुन काम गरिरहेको छ नि यो काम चाहिँ जम्मै चाहिँ कच्चा काम गरिरहेको छ। यदि पक्का र इमान्दारी काम गरे भए यो अवस्था पानी आइसकेपछि यस्तो अवस्था हुन्छ। सडकको अवस्था यो अब एउटा चाहिँ नेपालको राष्ट्रको चाहिँ उपत्यकाभित्रको राजधानीभित्रको अवस्था यो छ भने अन्त बसेका जनताको अवस्था कस्तो होला? नेताहरू पनि बडा बुझेर काम गर्नुपर्छ, एडिबीले पनि राम्रोसँग काम गर्नुपर्छ। इमान्दारी काम भएन भने कहिले पनि देशमा हुँदैन। जनता दुःखको दुःखै, लुटीले दुनियाँ लुटेछ, जनता दुःखको दुःखै मात्रै। धन्यवाद।
बाबाको परिचय?
मेरो रामगोपाल नेउपाने, म सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4, म नेपाली किसान सङ्घको जिल्ला सभापति, नेपाली काङ्ग्रेसको मान्छे।
हजुर, ए नेता पनि हुनुहुँदो रहेछ। ल ठिक छ। ल
दाइ, तपाईँहरू आउँदा त यो ठाउँको अवस्था कस्तो थियो ठ्याक्कै?
तनाव छ नि, सबै
पुरै पानी भेल बगिरहेको थियो पुरै बाटो।
पुरै है। तपाईँहरू आएर नियन्त्रण गर्नुभयो, यो ठाउँलाई अलिकति व्यवस्थित गर्नुभयो?
यो पानी चाहिँ हामीले यहाँ खोलेर पठायौँ होइन, त्यो ढुङ्गा सुङ्गा सब हिलो माटोहरू पन्साएपछि यताको बिच बाटोबाट जान बन्द भयो, उता पनि गइरहेको थियो।
हजुर।
अनि आइसकेपछि हाम्रो सडक विभागको सुपरभाइजरज्यूलाई फोन गरेर ल सर यस्तो भएछ, यहाँ पानीले पुरै बाटो खतम गर्यो, मेलम्चीको पानी फुट्यो भनेर भन्दाखेरि उहाँले अनि ल तुरुन्त हाकिमलाई फोन खानेपानीमा फोन गरेर पानी बन्द गर्नु पऱ्यो, यस्तो यस्तो भयो सर भनेर भन्नुभयो। अनि एकछिन बस्यो, पानी बन्द हुन्छ, अनि यसो पन्चाइदिनु उ गर्नु भनेर भन्नुभयो।
यो मेलम्चीको पानी त बन्द थियो, अहिले सञ्चालनमा छैन भन्ने कुरा थियो, कसरी फुट्यो पाइप चाहिँ?
यो अस्ति नै पहिरो आएर त बन्द भयो भन्थ्यो, त्यो त्यसमा हामीलाई यकिन थाहा भएन। हामी यो बाटोमा काम गर्ने हो हामी होइन।
यो माथिसम्मै फोहोरा थियो पानीको।
फोहोरा त पुरै त्यहाँ सब पुरै थियो, यताबाट पनि पुरै फोहोरा गइरहेको थियो,
ओहो,
ए भनेपछि माथि पानीको फोहोरै निस्केको थियो पाइप फुटेर होइन त?
पुरै फोहोरै निस्कियो,
पुरै बाटो अवरुद्ध। ल
बाटै अवरुद्ध
अहिले त जाम खुलिसक्यो लगभग, तपाईँ आउने बेला त पुरै जाम होला है।
त्यस्तो अवस्था थियो।
पुरै जाम थियो। हामी जमलबाट आउँदा त जमलमा पुरै पानीको भेल भयो।
यो पाइप मेलम्चीको पाइप फुटेछ। पानी आइसकेको थियो केही समय अगाडि, फुटेछ। ल मेलम्ची यहाँ घरसम्म नआइपुग्दा बाटो बाटोमै एक दुई दिन मात्र पानी खानु भएको थियो होला, तर अहिले लैनचौरको यो मेलम्चीको पाइप फुटिँदाखेरि तपाईँहरूको घरमा पानी नआउन सक्छ दर्शक महानुभावहरू। र तपाईँहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने अलिकता विचार पुऱ्याएर आउनुहोला। यो बाटोमा हिलो छ र आज हिलो छ र भोलि चाहिँ यो बाटो सफा हुन्छ, राति सफा गर्छ, यो फिटिङ गर्छ, त्यसपछि व्यवस्थित गर्छ भनेर सडक विभागको सरहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ भने डोजर पनि आइसकेको छ दर्शक महानुभावहरू यो बाटो बनाउनको लागि। र यो अब बाटो क्लियर हुन्छ, डोजर आइसकेको छ र पहिला जस्तो ढिला सुस्ती हुँदैन, तर ढिला सुस्ती त भइसक्यो। 2 बजे भएको यो घटना अहिले 4 बजिसकेको छ र 4 बजे भनेपछि 2.5 घन्टा, 4:30 5 बजिसकेको छ भनेपछि लगभग 2.5 घन्टा 3 घन्टामा यो बाटो अब क्लियर हुन लागेको छ भने निकै दुःख पाउनु भएको होला तपाईँहरूले पनि आज ट्राफिकमा काठमाडौँको बाटो। र यो अलिकता टेक्निकल इस्यु पनि हुनसक्छ, काम गर्नेको लापरवाही पनि हुनसक्छ, यस्तो चाहिँ नहोस्। तपाईँले देख्न सक्नुहुन्छ यो लैनचौरमा डोजर चलिरहेको छ। ल
यो चाहिँ खास के कारणले फुटेको रहेछ यसरी?
अब फुटेको हो कि जोइन्ट खुसी हो यकिन भन्न सकिँदैन, यो अब पानी सुकेपछि मात्रै थाहा हुन्छ।
तपाईँ यहाँ आइपुगेको चाहिँ कति समय भयो?
हामी 3 बजी आइपुगेको, जङ्गलमा थियो, जङ्गलमा पुरै पानी आयो, कसरी आयो भनेर दौडिरहेको, हामी बाटोमै काम गर्ने हो।
3 बजे आउनुभएको।
अब यो तपाईँहरूले दुईजनाले मात्रै अलिक त कठिन होला नि त यहाँ।
होइन अहिले अब खानेपानी आउँछ, खानेपानीले रातारातै बनाइहाल्छ नि,
ए खानेपानीको आउँछ, ए रातारात बन्छ होइन त? ल दर्शक महानुभावहरू, यो समस्या भनेको आजको मात्र हो, भोलिको दिनमा यो समस्या तपाईँले देख्नुहुन्न। सडक विभागको दाइले पनि हामीलाई भर्खरै भन्नुभयो, उहाँहरू 2 बजे आउनु भएको थियो, त्यो अवस्थामा त यहाँ पुरै बाटो नै अवरुद्ध भएको थियो भने यतातिर यो ब्याङ्कवेट जाने तपाईँले स्वागत लेख्ने देख्नुभयो होला, त्यतातिर पनि छिरेको थियो भने अब यो राति चाहिँ खानेपानीको विभागबाट मानिसहरू आइसकेपछि यो समाधान गर्नुहुन्छ। र अहिले सडक विभागको चाहिँ यो सडक व्यवस्थापन गर्नको लागि यो हिलोहरू हटाउनको लागि उहाँहरूले निरन्तर खटिराख्नु भएको छ र दुईजनाले उताको काम भ्याउने कि यताको काम भ्याउने समस्या छ, त्यही पनि उहाँहरूले त्यो समस्यालाई समाधानमा रूपान्तरण गर्नको लागि यतिखेर खटिराख्नु भएको छ। उहाँहरूलाई एकदम धेरै सम्मान छ, सडक विभागलाई, ट्राफिकलाई सम्मान छ भने खानेपानीको कर्मचारीहरू पनि आउनुहुन्छ र यो समस्या चाँडोभन्दा चाँडो समाधान होस् भन्दै तपाईँहरूलाई अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद। तपाईँले देख्न सक्नुहुन्छ यही स्थान हो जहाँ चाहिँ पाइपहरू फुटेको थियो र पाइप खुसिसकेपछि तपाईँले यो साइडको रहेको यो बाटो पनि अहिले देख्न सक्नुहुन्छ बिग्रिसकेको छ भने यतापट्टि रोडमा पनि त्यसले इफेक्ट गरेको छ भने यो पाइप भित्रभित्र यो रोडभित्र छिरिसकेपछि यो रोडमा हिँड्न पनि जोखिम छ र यतिखेर ट्राफिक नियन्त्रण गर्नको लागि निकै कठिन भएको छ भने यो स्थानमा यतिखेर फुटिसकेपछि धेरै ठाउँमा ट्राफिक जाम हामीले देख्न सक्छौँ र काठमाडौँ महानगरपालिका अन्तर्गतको सडक यतिखेर सडक विभागको दाईहरू आउनुभएको छ भने यो समस्याको समाधान अब कतिखेर होला भने अहिले चालकहरूलाई, बाइक चालकहरूलाई पनि निकै गाह्रो भएको छ, किनभने हिलो माटो गएपछि त्यो बाइकहरू चिप्लिने डरले गर्दाखेरि बाइक पनि निकै त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ झन्डै चिप्लिनु भयो एकजना साथी, बाइक उयो गर्ने मान्छे र अहिले रोक्नु भएको छ भने उहाँहरूले यसरी यो हिलोहरू साइडमा नियन्त्रण गर्दै हुनुहुन्छ भने सडक विभागको अहिले दुईजना मात्रै कर्मचारी देखेका छौँ हामीले, सोध्छौँ हामी के भएको रहेछ भनेर। र तपाईँले देख्न सक्नुहुन्छ ट्राफिकको सरहरू पनि निकै खटिराख्नु भएको छ, किनभने यस्तो जाम परिसकेपछि रातिको समय, अफिसको समय यति पनि जाम हुन्छ। यतिखेर त यो बाटो नै अवरुद्ध भइसकेपछि यो जहिले पनि बिजी हुने सडक हो। यतापट्टि माथितिर गयो भने ठमेल जाने बाटो हो भने यतातिर यो माथितिर जाने भनेको चक्रपथ जाने बाटो हो र यो बाटो जहिले पनि बिजी हुन्थ्यो भने आज यतिखेर यो पाइप फुटिसकेपछि यहाँ निकै ठुलो जाम छ र यतिखेर प्रहरीको सरहरूले, ट्राफिक प्रहरीको सरहरूले बाटो ट्राफिक कन्ट्रोल गर्नको लागि उहाँहरू खटिराख्नु भएको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ उतातिर साइडबाट पनि बटुवाहरूले हेरिराख्नु भएको छ भने यो बाटो हिँड्नको लागि निकै कठिन भएको छ र यो पाइप फुटिसकेपछि तल भाँसिने डर पनि हुन्छ भनेर तल यहाँ अलि जोखिमपूर्ण भएको हुनाले यहाँ आवत जावत गर्नको लागि अहिले निषेध गरिएको छ केही समयको लागि भने उतातिर तपाईँले बाइक पनि देख्न सक्नुहुन्छ। बाइक आउँदाखेरि पनि चिप्लिने सम्भावना बढी भएको हुनाले गर्दाखेरि बाइक राइडरहरूले पनि अलिकता सेफ तरिकाले। अहिले दाइ समाधान भइसक्यो हो यो?
होइन,
ए तपाईँहरू दुईजना मात्रै आउनुभएछ, अरू कहाँ गयो त?